साथीहरू, तपाईलाई दियालो एजुकेसन च्यानलमा स्वागत छ। र म आज तपाईहरु समक्ष एउटा महत्त्वपूर्ण भिडियो बनाउन कोसिस गरेको छु। तपाईहरु यातायात व्यवस्था विभाग राप्ती अञ्चलको कार्यालयको सूचना, अर्थात् कहिले लाइसेन्स खुल्यो र यसको इक्जाम कहिले छ र लिखित इक्जामको नतिजा के आयो अनि हाम्रो चाहिँ प्रयोगात्मक परीक्षाको नतिजा के आयो भन्ने कुराहरू चाहिँ लिएर कसरी थाहा पाउने भन्ने कुरा चाहिँ सजिलै कसरी थाहा पाउन सकिन्छ त्यो सूचना। अब म्यासेज गर्दाखेरि हाम्रो पैसा खर्च हुन्छ र म्यासेज नगरेर हामीले सजिलै सूचना कसरी पाउन सकिन्छ भन्ने जानकारी लिएर उपस्थित भइसकेको छु। मलाई लाग्छ तपाईँहरू सबैजनाले चाहिँ फेसबुक चलाउनुहुन्छ, फेसबुक एकाउन्ट सबैजनाले चलाउनुहुन्छ मलाई लाग्छ। एसएमएस गर्न सक्नेहरूले फेसबुक चलाउनुहुन्न भने पनि तपाईँहरूले अब एसएमएसबाट त्यो जानकारी लिन सक्नुहुन्छ। तर मैले आज यस भिडियो चाहिँ स्पेसली फेसबुक चलाउने र कसरी सूचना पाउनुहुन्छ भन्ने जानकारी लिएर उपस्थित भएको छु। तपाईँको फेसबुक एकाउन्ट खोल्नुहोस् र फेसबुक एकाउन्टको माथि सर्च भन्ने मेनु देख्नुहुन्छ। यो सर्च भन्ने मेनुमा गएर तपाईँ चाहिँ DOTM.Rapti type गर्नुहोस्। DOTM.Rapti देख्न सक्नुहुन्छ मेरो माथि एड्रेस बार्समा। र पहिलो नम्बरमा यातायात व्यवस्था कार्यालय दाङ भनेर एउटा फेसबुक प्रोफाइल खुल्छ। त्यो प्रोफाइलमा क्लिक गर्नुहोस् र त्यो प्रोफाइलमा क्लिक गरिसकेपछि यस्तो पेज तपाईँहरूले देख्न सक्नुहुनेछ। यो पेजमा तपाईँले रिक्वेस्ट पठाएर आफू साथी पनि बन्न सक्नुहुन्छ भने यसलाई स्क्रोल गरेर तलतिर स्क्रोल गर्दै यसका सूचनाहरू यसरी भेट्न सक्नुहुन्छ। यहाँनिर एउटा सूचना रहेछ, यो कहिले फागुन 4 गतेदेखि 27 गतेसम्म तदनुसार यो अनुसार motorcycle, scooter, jeep, car, delivery भ्यानको लिखित परीक्षाको परीक्षाफल प्रकाशित भएको सूचना आएको छ। र यस्तै तपाईँले लेटेस्ट जस्तो हिजो अस्ति तपाईँ चाहिँ लिखित इक्जाम दिनुभयो, प्रयोगात्मक इक्जाम दिनुभयो, त्यसपछिको तपाईँले सम्पूर्ण सूचना चाहिँ यहीँनिर पाउनुहुनेछ। र यसलाई डाउनलोड गर्नको लागि यहाँनिर लिङ्कहरू पनि प्रोभाइड गरिएको हुन्छ, जस्तो गुगल ड्राइभको लिङ्कहरू यहाँनिर तपाईँले भेट्न सक्नुहुन्छ। र साथीहरू, मलाई लाग्छ यही सानो जानकारी पनि तपाईँको लागि कसैको लागि चाहिँ महत्त्वपूर्ण हुनसक्छ। यस्ता किसिमका जानकारी पाउनको लागि मेरो च्यानल, यस च्यानल दियालो इड्यु फर युलाई सब्सक्राइब गरी सहयोग गर्नुहुनेछ। धन्यवाद।